उमेश बस्नेतज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि युवा व्यवसायी राजकुमार श्रेष्ठ जोजोलोपाज्यूलाई हार्दिक आग्रह गर्न। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी विराटनगरबाट हुनुहुन्छ जय श्रेष्ठज्यूलाई।
नमस्कार, जय खेलकुद भन्न चाहन्छु। यो खेलकुद प्रतियोगिताले यो मुलुकको प्रतिष्ठालाई उँचो बनाउनेछ र यो ठाउँमा खेलकुदको माध्यमबाट खेलकुद पर्यटनको प्रवर्धनका निमित्त समेत टेवा पुर्याउनेछ। यो खेलकुद महासङ्घ खेलाडीहरूको उत्पादनका निमित्त, खेलाडीहरूलाई प्रोत्साहनका निमित्त खेलकुदको गतिविधि नै खेलकुदको प्रगति भन्ने मूल नाराका साथ अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। यो नेकपा एमालेको भातृ सङ्गठन भए पनि यसले नितान्त खेलकुदका गतिविधिहरूलाई, खेलकुदका विधाहरूलाई प्रमोसन गर्ने, प्रमोट गर्ने कामलाई अगाडि सारेको छ र बेलबारीमा खेलकुद महासङ्घले पनि खेलकुदका गतिविधि सँगसँगै सामाजिक जिम्मेवारी र भूमिका निर्वाह गरिरहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र खेलकुदको माध्यमबाट तलैबाट ग्रासरुटबाटै खेलाडीहरूको उत्पादनका निमित्त, खेलाडीहरूलाई प्रवर्धन गर्नका निमित्त खेलकुद महासङ्घ लगायत विभिन्न सङ्घ सङ्गठनहरूले कार्यक्रमलाई अगाडि बढाइरहेका छन्। तथापि पनि खेलकुद महासङ्घ अलि छुट्टै भएको कारणले गर्दाखेरि यसले तलैबाट खेलाडीहरूको उत्पादन र खेलाडीहरूको विकासका निमित्त आफ्नो कार्ययोजना सहित अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आग्रह र अनुरोध गर्न चाहन्छु। यो मुलुकमा तीन तहको सरकारहरू छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकारले खेलकुदलाई यसको बेसको रूपमा काम गर्नुपर्दछ। प्रदेश सरकारले प्रमोसन गर्ने काम र राष्ट्रिय खेलकुद परिषद मातहत केन्द्रीय सरकारले खेलकुदका विधाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउन सक्ने गरीको तयारी गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसका निमित्त स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले कार्ययोजनाका साथ अगाडि बढाउने कुरा, बढ्ने कुरा यहाँहरूको बिचमा राख्छु र त्यसका निमित्त हाम्रो सङ्गठनको तर्फबाट जगजगाउने, सङ्गठनको तर्फबाट निर्देश गर्ने, सङ्गठनको तर्फबाट त्यसलाई उजागर गर्ने कुराहरूमा हाम्रो सदैव ध्यान केन्द्रित भएको कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र आजको खेलकुद प्रतियोगितामा दुवै टिमहरू प्रतिस्पर्धामा उत्रिनु भएको छ। कुनै एकको विजय सुनिश्चित छ र पराजित हुने टिमले पनि भोलिका दिनमा विजय सुनिश्चित गर्ने गरी आफ्नो खेल कौशललाई अगाडि बढाउनुहुनेछ भन्ने आशा र अपेक्षाका साथमा यो खेलकुद प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म खेलकुद महासङ्घको तर्फबाट यहाँहरूको बिचमा उभिने जुन अवसर खेलकुद महासङ्घ नगर कमिटीले मलाई प्रदान गरेको छ, म त्यसका निमित्त आयोजक साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हेलो।
नमस्कार, नमस्कार, नमस्कार।
म प्रमुख अतिथिज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यो फुटबल भन्ने यो खेल चाहिँ अहिलेका युवाहरूको एकदमै लोकप्रिय, राष्ट्र अन्तर्राष्ट्रमा एकदमै लोकप्रिय खेल रहेको छ। त्यसै गरी हाम्रो नगरमा पनि अत्यन्तै लोकप्रिय रहेको यो खेल आज 2 नम्बर वार्डमा हामी सञ्चालन गर्न गइरहेका छौँ। यस खेलले वास्तवमा एउटा सन्देश पनि दिन्छ कि हामी एकजुट भएर, एउटा ग्रुप भएर कुनै पनि कार्य गर्दाखेरि अवश्य सफल हुन्छौँ भन्ने सन्देश पनि दिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यस मैदानमा उत्तीर्ण हुने हाम्रा भाइहरू, दुईटै टिमका भाइहरूलाई अग्रिम जितको शुभकामना पनि दिन चाहन्छु। र वास्तवमा खेलमा जित हार भन्ने कुरा कहिले हुँदैन। यसमा चाहिँ हामीले वास्तवमै हेर्ने कुरा हो भने यसमा कसले राम्ररी खेल्यो, कसले स्वच्छ तरिकाले खेल्यो भन्ने कुरालाई मेन हामी प्राथमिकता दिन्छौँ। त्यसैले गर्दाखेरि भाइहरूले राम्रो खेलेर आज राम्रो प्रदर्शनी गर्नुहुन्छ भन्ने विश्वासका साथ आज दुईटै टिमलाई अग्रिम शुभकामना दिँदै मेरो दुई शब्द यहीँ पुरा गर्छु। धन्यवाद।
औपचारिक रूपमा खेल एम्पायरलाई बल हस्तान्तरण गरेर खेल कार्यक्रमलाई अगाडि बढाइदिने प्रक्रिया। हामीहरू बीचमा यस बेलबारी वडा नम्बर 2 मा व्यवसाय मात्र नभएर संस्कृति क्षेत्रमा पनि आफ्नो बेजोड भूमिका प्रस्तुत गर्नुहुने बादल श्रेष्ठज्यू।
खेलाकै राम्रो नि त।
पहिलो हाफको
भ्याउँदैन हो। पहिला खेलेको पछि छोडेको छोडेको छोडे भएको हो।
पुगे पुगे पो पुरा लागिरहेछ आज। पुगे पुगे पुरा लागिरहेछ त।
टेन्सन भइसक्यो। टाइम थपिसकेको। ए, टाइम थपिसकेको। फोटै खिच्न पाइनँ नि। उनीहरूले हान्छ कि हान्दैन?
कि मार्छ कि बाहिर उडाउँछ, उडाउने बानी हुन्छ क्या।
जान्दै चार्ज हाल्न पाएको छैन।
म सुरेन्द्र तामाङज्यूलाई, जसलाई हामीले यो फुटबल मैदानमा सम्मान गर्न पाएकोमा अत्यन्त खुसी व्यक्त गर्न चाहन्छौँ र उहाँको आगामी जीवन अत्यन्तै सफल रहोस्, सुस्वास्थ्य रहोस् भन्ने कामना यो सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छौँ। सम्मान गरिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि नितु थापा कोइरालाज्यूलाई हार्दिक आग्रह गर्दछौँ। आज हामीले यो बागदेवी खेल मैदानमा पूर्व राष्ट्रिय खेलाडी सुरेन्द्र तामाङ र ट्रफी वितरण गरिदिनुका लागि, हस्तान्तरण गरिदिनुका लागि हार्दिक आग्रह गर्दछु।
म्याच लागेको। अरे।